परदेश जाने कसैलाई रहर हुन्न, परदेशीको घर आउने भर हुन्न कपालु कोरेर।
म स्वतन्त्र पत्रकार टिआर सुमन अर्घाखाँची.कमको रिपोर्टिङका लागि भारतको राजधानी दिल्लीमा छौँ।
सङ्गीतमा भविष्य बोकेको है टपेन्द्र विसी भाइ, एकदम मिठो स्वरको धनी।
Next category.
यता यता यसो यसो यता हेर्नु त।
टपेन्द्र विसी हामीसँग भेट्नु भएको छ। हामी ग्राउन्डमै छौँ, कार्यक्रमभित्र सकिँदै गर्दा हामी बाहिर आएका छौँ। तपाईँको कुन गीतले तपाईँलाई कलाकारितामा प्रवेश गरायो?
ए मेरो नक्कली मायाले चोरिदियो मन, यो राजु पन्थीको शब्द अनि महेन्द्र भण्डारीको लय अनि स्वर मेरो, अरू सुनिता बुढा छेत्रीको।
तपाईँको परिचयसहित गीत सुरु गर्नु न।
मेरो नाम त टपेन्द्र विसी हो सर। म यहीँ इन्डियामा चाहिँ बस्छु। म इन्डियामा यहीँ काम गर्ने, यतै गीतमा नि अगर गीत गाउँदा परे नेपालतिर पनि जाने आउने गर्छु सर।
गीत सुनौ तपाईँको एक दुईवटा।
ल हे परदेश जाने कसैलाई रहर हुन्न, परदेशीको घर आउने भर हुन्न कपालु कोरेर। कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
अनि अर्को कुनै?
बस अब एउटा म खेम सेन्चुरी, यो पनि खेम सेन्चुरीको आफ्नो गीत गाउँछु है। ए घुमाउला नि धनगढी धराना, तिमी नै त हौ मेरो परान, कान्छी नमारवन। ए नक्कली मैयाले चोरिदियो मन, ए नक्कली मैयाले चोरिदियो मन। ल
आहा, अन्त्यमा आज यो सम्मान पाउँदै हुनुहुन्छ, पाइसक्नुभयो भनौँ न, यो पाइरहँदै गर्दा आज खास गरेर कसलाई सम्झिन चाहनुहुन्छ र अनुभव चाहिँ कस्तो छ?
धेरै खुसी। ठिकै छ सर। अरू के भने आज खुसी छु म, धेरै खुसी छु। इन्डियामा बसेर गीत गाउन पाउँदाखेरि धेरै खुसी लाग्छ त्यही नै सर।
आज यो जुन सुजन म्युजिक प्राइभेट लिमिटेडले सम्मान गर्ने कार्यक्रम ल्याउँदै गर्दा एउटा नयाँ अनुभव आउँदै गर्दा अब कलाकारितामा भविष्य छ भन्ने लाग्छ?
लाग्छ सर, तर अब एउटा अलिक मुस्किल छ इन्डियामा बसेर र गीत गाउन अनि बालबच्चाहरूलाई यताउति गर्दाखेरि एउटा मान्छेले लगन लाउँदाखेरि धेरै मुस्किल छ पर्छ सर।
तर पनि हौसला चाहिँ आज सम्मानले चाहिँ दिएको छ।
खुसी छु सर, धेरै खुसी छु।
क्यामेरामा सुरेन्द्र रसालीका साथ टिआर सुमन, अर्घाखाँची.कम, नयाँ दिल्ली, भारत। नमस्ते।